यिनको ढङ्ग हेर्नुहोस् त। आज चाहिँ मोमोको बर्सात हुने भयो, बर्सात। यो चाहिँ मोमो हो। हेर त, बब्बाल भएको छ। Paper scissor rock. धेरै भयो, 15-20 वटा खाइसक्यो। हेलो एन्ड नमस्ते साथीहरू, welcome छ फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा। आजको भिडियो पनि एकदम डिफ्रेन्ट हुन गइरहेको छ र आज चाहिँ हामी बनाउन गइरहेको छौँ मोमो। र यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ हामीले मोमो बनाउने छौँ र मोमो खानेछौँ। Let's go to the video. So guys, देख्न सक्नुहुन्छ हामीसँग रहेको छ एकदम ठुलो ठुलो प्याजहरू। यसलाई चाहिँ अब हामी चपिङ गर्न थाल्छौँ। प्याज पनि पुरै प्याज अलमोस्ट सकिसक्यो चप गरेर। देख्न सक्नुहुन्छ एकदम सानो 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 भएको छ। साथीहरू, धनियाँ पनि रेडी भइसक्यो है हाम्रो। अब चाहिँ यसलाई पनि यहाँ राख्छौँ हामी। देख्न सक्नुहुन्छ यो रेडी भयो।
अब चाहिँ मोमोको लागि पिठो रेडी हुँदैछ।
चाहिँ डल्लो बनाउँदाखेरि चाहिँ गिलो भयो भने चाहिँ तपाईँहरूको राम्रो हुँदैन।
अब चाहिँ हाम्रो पिठो अलमोस्ट रेडी भइसक्यो।
साथीहरू, अब चाहिँ हामीले चाहिँ किमालाई मिक्स गर्नेछौँ। अब तपाईँकोलाई चाहिँ मोमो मसाला बनाउँदैछौँ। देख्न सक्नुहुन्छ हामीसँग रहेको छ अजिनोमोटो, भिनेगर, अनि छ हामीसँग सोया सस, मोमो मसाला। यो चाहिँ हाम्रो प्याज र हरियो धनियाँलाई चिकन किमा देख्न सक्नुहुन्छ। लसुन र अदुवाको पेस्ट,
हल्का धुलो खुर्सानी, मोमो मसाला,
यो चाहिँ अजिनोमोटो।
नुन चाहिँ आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। यो चाहिँ भिनेगर रहेको छ, यो चाहिँ सोया सस। अब चाहिँ हामीले किमालाई राम्ररी मिक्स गर्नुपर्दछ। जुसी फ्लेभरको लागि ओइल, फेरि पनि मजाले मिक्स गर्नेछौँ हामीले किमालाई। हाम्रो किमा चाहिँ रेडी भइसक्यो।
सो साथीहरू, अब चाहिँ हामीले मोमोको लागि अचार बनाउँदैछौँ। अब अचारको लागि चाहिँ हामीसँग सेतो तिल रहेको छ। यो सेतो तिललाई चाहिँ हल्का ब्राउनिस हुँदासम्म चाहिँ हामीले फ्राई गर्नेछौँ है। अनि ल छ फर्स्टमा लसुन, हामीसँग रहेको छ प्याज है, जुन चाहिँ अघि नै चप गरेर राखेको थियो। अब चाहिँ हामी चाहिँ राख्नेछौँ टमाटर, देख्न सक्नुहुन्छ।
अचारको लागि मोस्ट इम्पोर्टेन्ट टिमुर। टमाटर सफ्ट नहुँदासम्म यसलाई चाहिँ हामीले पकाइराख्नु पर्दछ।
यो चाहिँ तिल पकाएको, यो चाहिँ हरियो धनियाँ पनि रहेको छ है।
अब चाहिँ यो अचारलाई चाहिँ मजाले हामीले ग्राइन्ड गर्नुपर्दछ। देख्न सक्नुहुन्छ हाम्रो अचार अलमोस्ट रेडी भइसक्यो।
अचार चाहिँ रेडी भइसक्यो साथीहरू।
हाम्रो अचार चाहिँ एकदम पर्फेक्ट बनेको छ। अब चाहिँ हामी बुढाबुढी मिलेर मोमोको डल्लो बनाउन थाल्यौँ, देख्न सक्नुहुन्छ।
मोमोको डल्लो बनाउने पालो चाहिँ मेरो है। म हेर्नुहोस् है, म चाहिँ कस्तो बबाल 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 पुरै मसिनले नापेको जस्तो चट्ट मिलेको बबाल बनाइदिन्छु, हेर्नु होला है। म भनेको अलिक प्रोफेसनल मान्छे हो नि त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यिनको ढङ्ग हेर्नुहोस् त, एउटा ऊ नै गुन्न नसकेको।
अरे बाबा उठा ले।
ल अब चाहिँ हेर्नुहोस् है कस्तो मजाको बनाइदिन्छु। हमार मोमो जो एक बार खाएगा बार बार आएगा वाला मोमो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यस्तो हो क्या मोमो, ओरिजिनल मोमो भनेको यी। हेर्नुहोस्, मेरै मोमो राम्रो छ नि, कमेन्ट गर्नै पर्दैन नि, किन कमेन्ट गर्नु पर्यो। यसरी बनाउने मजाले चट्ट लाएर।
खोइ यो कुर्सी लास्टै तल भयो के।
नजानेपछि कुर्सी तल माथि सबै हुन्छ होइन साथीहरू? आउँदैन बनाउन अनि कुर्सी तल भयो माथि भयो दायाँ भयो बायाँ भयो भन्ने हो।
बुढाले बनाएर खाइगइसक्यो।
ये बड़ी अच्छी बात कही आप।
बुढाबुढीको रमाइलो गफ सँगसँगै मोमो बनेको पत्तै भएन। सो देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो मोमो चाहिँ अब बनिसक्यो। अब चाहिँ हामीले मोमोलाई स्टिम गर्नको लागि चाहिँ वान बाई वान भाँडामा राख्न थाल्यौँ। देख्न सक्नुहुन्छ मोमो चाहिँ अति राम्रो भएको छ। अब चाहिँ हामीले चाहिँ मोमोलाई स्टिम गर्नको लागि राख्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, मोमो चाहिँ अति नै राम्रो र बबाल बनेको छ।
हेलो साथीहरू, फाइनली हाम्रो चाहिँ मोमो रेडी भइसक्यो। यसमा अलमोस्ट 50देखि 60वटा पिस मोमो छ, हेरौँ। अब चाहिँ हामीले मोमो खानको लागि चाहिँ अब हामी चाहिँ पेपर सिजर रक खेल्नेछौँ। जसले जित्छ त्यसले मोमो खान्छ है। अनि चाहिँ हेरौँ कसले धेरै जित्ने रहेछ। यो चाहिँ कोक रहेको छ, diet Coke. Scissor paper rock. मैले खाएँ।
हेर्ने मात्रै अब तिमीले त।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
ए।
एउटा एउटा नि त।
Paper rock, scissor paper rock.
अब चाहिँ मेरो पालै सक्यो।
है फेरि।
मै खाएँ।
ल फेरि पेपर सिजर रक मैले खाएँ। अयो। पेपर सिजर। छिटो छिटो छिटो, ढिलो गर्न नपाई। पेपर खाएँ है। Paper scissor rock.
यस्तो हुन्छ।
60वटा मोमो खान भ्याउँछ त हामीले? जस्ट ट्राई है। ल पेपर सिजर मैले खाएँ। किन जहिले पेपर मात्रै गर्छ, अरू पनि गर न। घिन लाग्ने।
गर्छु त नि।
अब जिता छैन है, खान पाउँदैन।
ए, यो पनि नखानु पायो।
चार भइसक्यो।
रेस्ट गर्नु पाइन्न है, छिटो छिटो।
अनि यो खानु न। Paper scissor.
By.
Last मिठो होला है। Paper scissor rock.
कस्तो मेरोमा यही र यही मात्र।
हुनु पऱ्यो नि दिमाग।
छिटो, त्यस्तो गर्नु पाइन्न।
ल पेपर सिजर रक।
खाना खान्छु साथी।
ठुलो ठुलो सानो सानो खाएको त घिन लाग्ने। Paper scissor rock. ए त्यो छान्न नपाई है, छान्न नपाई। जे आउँछ त्यही खाने हो, त्यो हेरी हेरी खाने होइन। है पेपर सिजर रक। ए तरिका। आया।
कुछ नहीं होगा।
हे मा शक्ति दे, शक्ति दे मा, जित्नलाई शक्ति दे। ल paper scissor rock, paper scissor rock, paper scissor, एकछिन वान, पेपर सिजर रक। बल्ल बल्ल किन लाग्ने। Sorry. Paper scissor rock, paper scissor rock. ल छिटो। Paper scissor rock, paper scissor rock, paper scissor rock. मैले जितेँ। पुरा आज फेरि रि गर्न थालेको हँ झियाली।
छिटो, त्यहाँ रेस्ट गर्नु पाइँदैन।
Paper scissor rock, paper scissor rock. छ्या। छिटो छिटो। Paper scissor rock, paper scissor rock, paper scissor rock. चटनी पनि भ्याइयो हौ।
ल, no rest, no rest, get out है फेरि गेमदेखि।
न धेरै भयो, 15-20 वटा खाइसक्यो। अन्त म खेल्दैन, म सक्दैन, खेल्दैन, म हारेँ, हारेँ म।
उसले फेरि पनि
फुल फुल भयो। खान सक्दैन कि म धेरै, खुवाउनु मिल्दैन, घिन लाग्ने आफू।
ल साथीहरू, म चाहिँ इन्जोय गर्छु यो मोमो। अरू चाहिँ हारिसकेँ है, आजको विनर चाहिँ म।
मैले धेरैचोटि जितेँ हो सुरुमा।
कहिले? ए, त्यो चाहिँ बराबर जित्या हो।
ए, मैले जितेको धेरै। हेर्नु त, लोबिनीले अझै खाइरहेको छ यार।
खान्छु नि म। ल साथीहरू, खानामा चाहिँ हामी फिनिस भइसक्यो।
पेट फुल भइसक्यो। अनि कस्तो लाग्यो त मोमो, बुढोले बनाएको मोमो?
मोमो चाहिँ मिठो थियो, बेल्न पठाएर चाहिँ अलि गाह्रो लाग्यो।
अनि काम मोमो चाहिँ खान मन लाग्ने, काम चाहिँ नगर्ने।
किनभने के हो साथीहरू, म चाहिँ म आज खानाहरू धेरै बनाउँदिनँ कि, खानाहरू उसले नै हो बनाउने।
सरी।
अनि त्यही भएर
अब मैले नै बनाउने, त्यही भएर बानी बिग्रेको छ।
मलाई अल्छी भइसक्यो।
कुन दिन फेरि कोठामा थुनेर फेरि
यो चाहिँ उल्टो है साथीहरू, ठ्याक्कै।
बक्की बगिदिन्छु अनि त्यसो हुन्छ। ल, आजको लागि चाहिँ यति नै साथीहरू।
आजको लागि यति नै।
See you in next video. Bye bye. Nepal.